आइडिया युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट लिएर तपाईँहरूमा आज उपस्थित भएको छु। आज एकदमै ढिला भएको छु तर पनि अपडेट लिएर उपस्थित भइसकेँ। आजको दिनमा मार्केटमा केही गिरावट देखियो। 14.12 अङ्कले बजार घटेको देख्न सकिन्छ। प्रतिशतमा राखेर हेर्नु छ भने 0.51% बजार आजको दिनमा घटेको छ। आजको दिनमा 79वटा कम्पनीको मूल्य बढिरहँदा 138वटा कम्पनीको मूल्य घट्यो र 7वटा कम्पनीको मूल्य चाहिँ परिवर्तन हुन सकेन। बिस्तारै बजारमा गिरावट आउँदाखेरि अलिकति लगानीकर्ताहरूमा अन्यलता चाहिँ बढ्दै गएको देखिन्छ अनचेन्जमा कम्पनीको सङ्ख्या बढ्नुले। टप गेनर्सको लिस्टमा हेर्नुहुन्छ भने केही कम्पनीमा आज सर्किट लेभलमा कारोबार भएको छ, त्यसमा सप्तकोशी पर्यो, सर्किट लागेको छ। सृजनशील लघुवित्तमा सर्किट छ, मकरमा सर्किट लागेको छ, पिएफएलमा सर्किट छ, एसएफसिएलमा आज पनि सर्किट लागेको छ। त्यसै गरी अरू कम्पनी हेर्नुहुन्छ भने गुराँस लघुवित्त आज पनि सर्किट लागेर 2780को लेभलमा पुगेको छ। रावामा आज सर्किट छ, त्यसै गरी बिएचएल पनि आज सर्किट लागेको छ भने एसएमबी पनि अन्तिममा सर्किट लागेको छ र जेएफएलमा आज सर्किट छ। यसै गरी जिआरडिबिएल 7-8%ले बढेको छ, पिएससिएल 7%, सिओआरबिएल 7%, एनएबिबिसी 7, केआरबिएल 7, जिएमएफआइएल पनि आज 7%ले बढ्यो भने युएलएससी, आरएलएफएल पनि 6%भन्दा बढी, आइएचएल र न्यादीमा पनि 6%भन्दा बढीको बढोत्तरी भएको छ। गेनर्सको लिस्ट हेर्नुहुन्छ भने कम्पनी प्रतिशतको आधारमा बढ्ने कम्पनीको सङ्ख्या पनि बढी नै छ। बजारमा अलिकति ट्रेडरहरू हाबी भएको खालको सिनारियो आज बढ्ने कम्पनीको लिस्टबाट देखिएको छ। केबिएसएसमा आज नेगेटिभ सर्किट लागेको छ। त्यसै गरी समाज लघुवित्त 4%ले घट्यो, एनएलजे 4%ले घट्यो भने बिपिसिएलमा पनि 3%को गिरावट भएको छ। त्यसै गरी बिएनटी 2% र एनएमबी 2%ले घट्यो, एफएमटिबिएल 2% घट्यो। यी चाहिँ आजका लुजर्सहरू भए। टर्नओभरको आधारमा आज जेएफएल, पिएफएल, एसएपिडिबिएल र एसएफसिएल अनि पिएससिएल अग्रपङ्क्तिमा देखियो भने भोल्युमको आधारमा एचआइडिसिएलको प्रमोटर जेएफएल, एकेजेसिएल, पिएफएल आज अग्रपङ्क्तिमा छन्। ट्रान्जेक्सनको आधारमा पिएफएल, जेएफएल, बिएफसी, एचआरएल र एकेजेसिएल चाहिँ आज टप 5मा परेका देखिन्छन्। 7 अर्ब 991 करोडभन्दा बढीको आज भोल्युम आएको छ। एकदम कम पनि भन्न मिल्दैन भोल्युमलाई होइन। 77,861वटा कम्पनीहरूको 77,861वटा टोटल ट्रान्जेक्सन भइरहँदा 308वटा स्क्रिप्टहरूको बजारमा आजको दिनमा कारोबार भएको छ। त्यसै गरी इन्डेक्सको कुरा गर्नुहुन्छ भने सबैमा आज गिरावट छ। सेन्सिटिभ इन्डेक्स चाहिँ 1%ले घट्यो, सेन्सिटिभ फ्लोट इन्डेक्स पनि 1%भन्दा बढीले घट्यो भने फ्लोट इन्डेक्समा चाहिँ 0.60%को गिरावट छ। यता इन्डेक्सहरू हेर्दाखेरि विकास ब्याङ्क फाइनान्स हरियो, विकास ब्याङ्क हरियो, हाइड्रो पावर हरियो, म्युचुअल फन्ड बढ्यो भने अरू सबैमा चाहिँ आज रातो पोतीको अर्थात् गिरावट आएको हामीले देख्न सक्छौँ है त। त्यसै गरी अब ब्याङ्कबाट सुरु गरौँ प्राविधिक विश्लेषणको पाटोलाई। ब्याङ्कमा आज 19मा 19वटा कम्पनीको मूल्य घटेको छ र गिरावटमा अलिकति पावर पनि देखियो, किनभने सबै कम्पनीको मूल्य घट्नु 1-2%ले घट्नु, हिमालयन ब्याङ्क 2%ले घटेको छ है, 2%ले सिटिजन ब्याङ्क पनि घटेको छ। त्यसै गरी अरू कम्पनीहरूमा 2%ले एनएमबी ब्याङ्क पनि घट्यो। तिनवटा कम्पनी आज 2%भन्दा बढीले घटेका छन्। प्राविधिक रूपमा यदि ब्याङ्किङ सेक्टरलाई हामी हेर्छौँ भने भोल्युम चाहिँ छैन, तर सबैभन्दा नजिकको ट्रेन्ड लाइनलाई ब्रेक गरेर अब 1498को सपोर्टतिर ब्याङ्किङ सेक्टर आइरहेको देखिन्छ। ब्याङ्किङ सेक्टर घट्नु भनेको चाहिँ अलिकति नेप्सेलाई दबाब सिर्जना हुनु पनि हो है। यो सेक्टर त अब भोल्युमको आधारमा भनौँ अथवा भारको आधारमा चाहिँ बढी छ, त्यस कारणले यो सेक्टरमा गिरावट आउनु, हाइड्रो पावर सेक्टरमा गिरावट आयो भने एज अ होल मार्केट नै उठ्न पनि अलिकति गाह्रो पर्ने गरेको हामीले पहिला पनि देखेका छौँ, अहिले पनि त्यस्तो भइरहेको देखिन्छ। आज एनएमबी, एचबिएल, सिटिजन ब्याङ्क तिनवटा ब्याङ्क चाहिँ आज 2%भन्दा बढीले घटेको देखिएको छ। अब यो ब्याङ्किङ सेक्टरमा के गर्ने भन्ने सन्दर्भमा हामी अब लङ टर्मको लागि किताहरू जोड्ने लेभलमा छौँ। उसो त सर्ट टर्म, एकदमै सर्ट टर्म ट्रेड यसमा खासै बन्दैन कहिले पनि ब्याङ्कमा होइन। एकदम बुलिस हुन थाल्यो भने त्यो सिनारियो आउला पनि। अब नजिकको सपोर्ट चाहिँ 1498को लेभलमा देखिन्छ। खस्दा खस्दै किन्नुभन्दा पनि घटेर एउटा लेभलमा जब सपोर्ट लिन्छ त्यसपछि स्टक हेरेर हामी बाई गर्न सक्छौँ। जस्तै एनएमबी ब्याङ्क तपाईँले 270सम्म पुगेर 60तिर आउन थाल्यो होइन। अब तपाईँले यो 60, 55देखि 60को लेभलमा किता जोड्न सक्नुहुन्छ र सर्ट टर्म अथवा मिड टर्मसम्म सोच्नु भएको छ भने 55भन्दा तल भोल्युम सहित लाग्यो भने स्टप लस हुन्छ र 236तिर किता जोड्न सक्नुहुन्छ। यसरी प्लान गराउन सक्नुहुन्छ। एउटा इक्जाम्पल मात्रै दिएँ मैले है।
त्यसै गरी विकास ब्याङ्कमा आज 13वटा कम्पनीको मूल्य बढेको छ। कता कता विकास ब्याङ्कतिर फेरि अब मुभ आउन खोजेको हो कि भन्ने खालको सिनारियो चाहिँ देखिएको छ। आज CORBL, त्यसै गरी GBBL लगायतका कम्पनीहरूमा राम्रो बढोत्तरी छ। लुजर्सहरूमा आज दुईटा कम्पनी JBBL र साइन परेका छन् र आजको दिनमा EDBL को मूल्यमा परिवर्तन भएन। विकास ब्याङ्कको चाहिँ हामी चार्ट हेर्छौँ भने पहिला सुरुमा चाहिँ विकास ब्याङ्क ब्याङ्क जस्तै भएको थियो, तर अहिले चाहिँ विकास ब्याङ्कमा चाहिँ अलिकति बुलिस मोमेन्टम देखिएको छ है। विकास ब्याङ्कमा आज एकदमै बुलिस टाइपको क्यान्डल फर्मेसन भएको छ र विथ भोल्युम इन्क्रिज भएको छ। भोलि ट्रेडको लागि विकास ब्याङ्क एकदमै राम्रो वातावरण सिर्जना गरेर बन्द भएको रहेछ आज है। त्यसकारण भोलि सर्ट टर्मको लागि तपाईँले विकास ब्याङ्कलाई हेर्न सक्नुहुन्छ। अब लो क्यापहरू पनि हेर्न सकियो विथ स्टप लस होइन, तर धेरै जसो लो क्यापहरू धेरै माथि पुगिसकेका छन्। एउटा बाँकी एमडिबी छ, बढ्न बाँकी है, यसलाई नजर लगाउन सकिन्छ। यसले 715लाई विथ भोल्युम तोड्यो भने चाहिँ यसले निकै राम्रो र्याली दिन सक्छ है। सप्लाई कम भएकोमा फन्डामेन्टल पनि राम्रो रहेको र कम बढेको मध्ये मैले एमडिबीलाई देखेको छु। आजको दिनमा पनि यसले तपाईँलाई 400 642सम्म किन्ने मौका दिएको रहेछ र आज निकै राम्रो भोल्युम चाहिँ त्यसमा बाई भएको देखिन्छ। अब यसको पनि दिन आए जस्तो छ। भोलिको लागि बेस्ट बाई चाहिँ एमडिबी हुनसक्छ है विकास ब्याङ्कबाट सर्ट टर्म ट्रेडको लागि। त्यसपछि तपाईँ यो KSBBL, LBBL लगायतका कम्पनीहरू त छँदैछन्, यिनीहरूमा चाहिँ अब जहिले पनि पोसिबिलिटी छ, मैले भनि नै रहेको छु। फाइनेन्सको कुरा गरौँ। फाइनेन्समा 14वटा कम्पनीको मूल्य आजको दिनमा बढेको छ र एउटा कम्पनीको मूल्यमा परिवर्तन गिरावट भयो, त्यो चाहिँ GFCL छ है, 1026मा छ। आज फाइनेन्समा मैले तपाईँलाई फाइनेन्समा पछिल्लो समय सस्ता कम्पनी सस्ता कम्पनी भन्दै थिएँ, नभन्दै आज फाइनेन्सका सस्ता कम्पनीहरूमा पनि केही राम्रो मुभ देखिएको छ। फाइनेन्समा अझै पनि विथ भोल्युम नै इन्क्रिज भइरहेछ। रेसिस्टेन्स एरिया भने फाइनेन्समा आइपुगेको छ, अलर्ट पनि हुनुपर्छ। 3765को लेभल तोड्छ कि तोड्दैन सबैभन्दा महत्त्वपूर्ण छ। त्यो तोड्यो भने पुरानो हाईभन्दा पनि एकचोटि माथि जान सक्छ, त्यो भनेको 4200 जति हुनसक्छ है। अब यो भोलि एकदम महत्त्वपूर्ण जोनमा फाइनेन्स आइपुगेको छ है। यदि भोलि चाहिँ सबै भनौँ न ट्रेडरहरू अलिकति विकास ब्याङ्कतिर लागे अथवा अन्य कुनै सेक्टरतिर लाग्यो भने यसमा दबाब चाहिँ पर्न सक्छ। त्यसमा चाहिँ अब धेरै बढेका कम्पनीहरू छन् भने तपाईँ अलर्ट चाहिँ हुनुपर्छ। जस्तो अब PFL पनि ठ्याक्कै रेसिस्टेन्स एरियामा आइपुगेको छ 700को पेरिफेरीमा होइन, ब्रेकआउट दिन्छ दिँदैन हेर्न बाँकी छ। SFCL नयाँ हाई बनाएर 1000 पनि क्रस गरिसक्यो है। त्यसपछि JFL पनि अब राम्रै बढ्दै कहाँ पुगेको छ, झन्डै 1000 पुगिसक्यो है। अब भर्खर बढ्न सुरु गरेका GMFIL भर्खर बढ्न भने पनि तलबाट त धेरै नै बढेका छन्, तर यता कन्सोलिडेसन पछिको ब्रेकआउट चाहिँ बल्ल भएको छ। यिनीहरूले कमसेकम 770 800सम्मको टार्गेट हिट गर्छन्। अहिले भर्खर बढ्न सुरु गरेकामा चाहिँ हामी अझै पनि प्रवेश गर्न सक्छौँ भने धेरै माथि पुगेकामा चाहिँ फाइनेन्समा अब अलर्ट हुनुपर्ने अवस्था पनि आएको छ, किनभने रेसिस्टेन्स एरियाको नियरमा आइपुगेको छ। अब यसलाई ब्रेकआउट दियो भने नयाँ हाई, पुरानो हाईलाई रेसिस्टेन्स मानौँ, त्यसपछिको टार्गेट भनेको नयाँ हाई बन्न जान्छ। फाइनेन्सको कुरा भयो। होटलमा आजको दिनमा हेर्दाखेरि अलिकति साइडवेजमै बसेको छ होटल। सिटी मात्रै बढ्यो आज 2%ले, राम्रै छ। सिटीलाई मैले तपाईँलाई पछिल्लो समय वाचलिस्टमा राखेको सिटी र KDL हो होइन, यो जहिले पनि बढ्ने बेलामा अगाडि नै छन् KDL र सिटी नै। KDL अलिकति सुस्ताएको छ भने सिटी होटलमा केही राम्रो पर्फर्मेन्स भइरहेको छ ट्रेडको लागि। तपाईँले अहिले पनि जान सकिन्छ। 896 भन्दा तल लाग्यो भने स्टप लस गर्न भुल्नै हुँदैन है। टार्गेट चाहिँ तपाईँले यसमा लगभग लगभग पुरानो हाईसम्म पनि ढिलो चाँडो जाने देखिएको छ। 1000 पहिलो टार्गेट, त्यसपछि 1100, 1080 हुँदै 1100सम्मको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ सिटीमा। तर डाइरेक्ट भन्दा पनि प्रफिट बुक चल्ला, फेरि रिटेस्ट गर्न आउला अनि जाला भनेर चाहिँ बुझ्नु पर्यो है। होटलको कुरा गर्दा सर्ट टर्म ट्रेडको लागि विथ स्टप लस जान सक्नुहुन्छ। एज अ होल होटल सेक्टरको चार्ट हेर्नुहुन्छ भने अहिले साइडवेजमा छ। यदि ब्रेकडाउन भयो भने चाहिँ जुन जुन होटल भए पनि प्रफिट बुक गर्दा हुन्छ है। यो लेभलबाट ब्रेकडाउन हुन थाल्यो भने होटलमा भएको जति प्रफिट बुक गर्ने, यहीँबाट मोमेन्टम सुरु हुन थाल्यो भने एग्रेसिभली बाई गरेर with stop loss aggressive buy पनि गर्न सक्छौँ। Just to trade over valued sector हो। त्यसपछि हामी जान्छौँ हाइड्रो पावर सेक्टरमा। आजको दिनमा हेर्नुहुन्छ भने 48वटा कम्पनीको मूल्य बढेको छ र 39वटा कम्पनीको मूल्य घट्यो र 4वटा कम्पनीको मूल्यमा परिवर्तन भएन। हाइड्रोमा चाहिँ त्यति नराम्रो सिनेरियो भइसकेको छैन। आज पनि क्यान्डल राम्रो बनेको छ, भोल्युमले अलिकति साथ दिएन। रेसिस्टेन्स एरिया नजिक यतिको कसरत हुनु स्वाभाविक रूपमा हेर्न सकिन्छ। यहाँ केही दिन अझै पनि ब्रेकआउटको लागि अप्ठ्यारो मान्न सक्छ वा डाइरेक्ट ब्रेकआउट भयो भने हामी ब्रेकआउट स्ट्राटेजी पनि फलो गर्न सक्छौँ र ब्रेकआउटमा अलिक एग्रेसिभली पनि बाई गर्न सक्छौँ स्टक हेरेर भने। अब यो सेक्टरमा जहिले पनि स्टक एउटा न एउटा चलिरहेको हुन्छ, एउटा होइन दुई चारवटा स्टक जहिले पनि हटकेकको रूपमा चलिरहेका छन्।
आजको दिनमा पनि सर्किटै हान्ने कम्पनीहरू पनि तिनवटा देखियो, जस्तो त मकर हेर्नुहोस्, रावा हेर्नुहोस्, बिएचएल हेर्नुहोस्, पिएससिएल हेर्नुहोस् होइन, युएलएससी हेर्नुहोस्, आज पनि सर्किट लेभलमा कारोबार भएका छन्। राम्रो पर्सेन्टले बढेका कम्पनीहरू धेरै छन्। राम्रो फन्डामेन्टल भएका पनि भन्दा भन्दा पनि अलिक सप्लाई कम भएकोमा आज चाप अलिकति बढी देखिएको छ हाइड्रो पावर सेक्टरमा। यसमा जहिले पनि ट्रेडको लागि अपर्च्युनिटी छ भन्न चाहेँ। इन्भेस्टमेन्टको कुरा गरौँ, एउटा कम्पनी सिआइटीको मूल्य सामान्य अङ्कले बढेको छ भने 6वटामा चाहिँ गिरावट छ। आज 2%ले निफ्रा घटेको छ, हाथवे 2%, 2%ले इएनएल घटेको छ। यो इन्भेस्टमेन्ट सेक्टरको हेर्दाखेरि हिजोको दिनबाटै रेसिस्टेन्स एरियामा माइनर रियाक्सन देखिएको छ, तर त्यस्तो डराइहाल्नुपर्ने स्थिति तबसम्म हुन्न जबसम्म यो लेभलभन्दा माथि सस्टेन हुन्छ। यो साइडवेजको लेभल हो, यहाँ माइनर करेक्सन हुने अथवा साइडवेज बस्दाखेरि तलमाथि भइहाल्छ। यसमा र्याली सुरु चाहिँ ब्रेकआउट पछि हुन्छ, त्यो यो लेभलमा बनेको रेसिस्टेन्स एरियामा। यदि यो लेभल जुन 104को लेभलभन्दा तल झऱ्यो भने चाहिँ स्टप लस हुन्छ है। यसमा इन्भेस्टमेन्टको लागि तपाईँले एचआइडिसिएल, निफ्रा, सिआइटी हेर्न सक्नुहुन्छ भने बाँकी कम्पनीहरूलाई तपाईँले ट्रेडको रूपमा हेर्नुहोला। आज लाइफ इन्सुरेन्सको कुरा गर्दा 12मा 12वटामा गिरावट छ। लाइफ खासै चल्नै सकेको छैन है, अलिकति बढ्छ अनि खासै राम्रो मुभ नआइकन तल आउँछ। यो भोल्युम पनि अलिकति बेसी भएको सेक्टर भयो होइन, त्यो भएर पनि त्यति राम्रो चाम छैन। आजकै मात्रै कुरा गर्दाखेरि सिनारियो राम्रो भएन, यसले सपोर्टलाई ब्रेकडाउन दिएको छ। केही प्रफिट बनेको छ भने बुक गरेर कन्फर्मेसन कुर्दा राम्रो होला लाइफ इन्सुरेन्सका केही कम्पनीहरूमा है। टेक्निकल्ली चाहिँ त्यस्तो देखिन्छ, भोल्युम चाहिँ खासै छैन, त्यति ठुलो अपेक्षा करेक्सनको त नगरौँ, सानोतिनो करेक्सन हुन्छ। मैले सर्ट टर्म ट्रेडरहरूले पार्सिली बुक गरेर अलिकति तल आउँदा केही किता थपेर किन्न पाइन्छ कि भन्ने खालको सिनारियो लाइफमा देखियो भन्ने कुरा जोडेँ है त। त्यो भनिरहँदा यता नेप्सेले चाहिँ फेरि पुस गर्यो भने चाहिँ त्यसको ठिक विपरीत नतिजा पनि आउन सक्छ है। त्यस कारण नेप्से पनि एकदम ख्याल गर्नु होला, त्यसपछि तपाईँले सेक्टरको डिसिजन लिन सजिलो हुन्छ। अनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङमा शिवम बाहेकको सबैमा चाहिँ गिरावट छ। पर्सेन्टको आधारमा हेर्नुहुन्छ भने 2%ले बिएनटी घटेको छ, 1%ले बिएनएल घट्यो भने 1%ले सोना घट्यो र 1%ले नै युएनएल घट्यो। अरूमा त्यस्तो पर्सेन्टेजको आधारमा ठुलो गिरावट त छैन। म्यानुफ्याक्चरको कुरा गर्दाखेरि सपोर्टको नियरमा आउनु एउटा माइनर ट्रेन्ड लाइनलाई भने ब्रेकडाउन दियो। अब यसको सपोर्ट भनेको तपाईँले 6896को लेभलमा देख्नुहुन्छ है। यहाँसम्मको करेक्सन यो सेक्टरले दिन सक्छ। त्यो लेभलमा तपाईँले यो सिमेन्ट कम्पनीहरूमध्ये एउटा कम्पनीहरू पनि लिनुभएको छैन भने यो करेक्सनमा केही किता जोड्न सक्नुहुन्छ। शिवम, सर्वोत्तम, सोना होइन, चारवटा छन् के अरे, यसमध्ये एउटा कम्पनी पोर्टफोलियोमा राख्दा हुन्छ। मेरो चोइसको कुरा गर्नुहुन्छ भने सर्वोत्तम 1, 2 नम्बरमा जिसिएल, 3 नम्बरमा सोना र 4 नम्बरमा शिवम है। करेक्सन दिने खालको सिनारियो देखाइरहेको छ। माइक्रो फाइनेन्सको कुरा गरौँ, माइक्रोमा आज 15वटाको मात्रै मूल्य बढ्यो होइन, त्यसपछि 34वटामा करेक्सन छ भने एउटा कम्पनी जेबिएलबीको मूल्यमा परिवर्तन भएन है। माइक्रो फाइनेन्सको यदि चार्ट हामी हेर्छौँ भने माइनर करेक्सनको पोसिबिलिटी बढेर गएको छ। अब यो नजिकको सपोर्टलाई यदि रेस्पेक्ट गरेन भने यो सेक्टरमा यो लेभल भनौँ न तपाईँको 4950सम्मको करेक्सन हुनसक्छ। भोलि यहीँबाट बढ्नु पर्यो है। अब भोलि यहीँबाट अथवा भनौँ न ब्रेकडाउन दिनु भएन, यहाँ साइडवेज बस्छ भने यसले अब यो पुरानो रेसिस्टेन्सलाई तोड्नुभन्दा अगाडि यहाँ केही कन्सोलिडेसन त हुनु पर्यो होइन, त्यो चाहिँ यहीँ लेभल बन्न सक्छ। अब है यो दुईवटा लाइनको बिचमा चाहिँ केही दिन मार्केटले तलमाथि गर्दै खेल्न सक्छ र ब्रेकआउट दिन सक्छ है। त्यस कारणले अहिले बजारमा यो सेक्टरमा लो क्यापहरू मस्त चलिरहेको छ। जस्तो तपाईँ हेर्नुहोस् न, एसएचएलबी हेर्नुहोस्, एसएमबी हेर्नुहोस्, सिवाइसिएल हेर्नुहोस् होइन, त्यसपछि गएर एमएलबिएसएल हेर्नुहोस्, जिएलबिएसएल हेर्नुहोस् होइन, युएनएलबी हेर्नुहोस्, सबै लो क्यापहरू चलिरहेका छन्। एसएमएफबिएस हेर्नुहोस्, यो अलि तलै रहेछ, यो चल्न बाँकी नै छ अझै। त्यसै गरी युएस के हो यो, यसो हेर्नुहोस्। अब कुन चाहिँ छ नबढेको, राम्रो फन्डामेन्टल भएको हेरेर हल्का जोखिम लिन सकिन्छ है लो क्याप माइक्रो फाइनेन्सहरूमा चाहिँ अझै पनि, किनभने ट्रेन्ड जस्तो छ त्यस्तै हुने हो, स्टप लससहित हामी जान सक्छौँ। म्युचुअल फन्डमा 17वटा कम्पनीको मूल्य बढेको छ भने 17वटाको घट्यो र एउटाको मूल्य परिवर्तन भएन। नन लाइफको कुरा गर्दा 11वटा कम्पनीको मूल्य आज 11मा 11वटाको मूल्य घटेको छ। पर्सेन्टको आधारमा 1%ले एचइआई, 1%ले आइजिआई, त्यसै गरी 4%ले एनएलजी घटेको छ, 2%ले एसआइसिएल पनि घट्यो। यो चाहिँ लुजर्सहरू हुन् र एउटा कम्पनी एससिआइसीको भने मूल्य परिवर्तन भएन आजको दिनमा है। नन लाइफको यदि हामी चार्ट हेर्छौँ भने, नन लाइफको चार्ट हेर्नुहुन्छ भने त्यति राम्रो बनेको छैन, सपोर्टमा आएको छ है। 13,289.90को लेभललाई भोलि रेस्पेक्ट गर्नुपर्छ भोलि पर्सिको ट्रेडिङ डेमा।
यसलाई ब्रेकडाउन दियो भने अलिकति करेक्सन हुनसक्छ सर्ट टर्ममा, फेरि साइडवेजको लेभलको तल्लो लेभलमा फेरि आउने सम्भावना बढेर जान्छ। अब यस्तो अवस्थामा के गर्ने त? तपाईँलाई केही राम्रो फाइदा भएको छ, पछिल्लो समय स्विङ दिएको थियो भने अथवा छ भने पार्सियली बुक गर्ने, कन्फर्मेसन पुर्ने। कन्फर्मेसन कहिले हुन्छ? 13,361लाई विथ भोल्युम ब्रेकआउट दियो भने वा सपोर्टतिर आयो भने, यो सपोर्टतिर 12,623तिरको सपोर्टतिर आयो भने है। यस्तो अवस्थामा हामी त्यो स्ट्राटेजी चाहिँ लिन सक्छौँ नन लाइफमा है त। त्यसपछि यहाँ हामी देख्छौँ अदर्स इन्डेक्स। अदर्समा दुईवटा कम्पनीको मूल्य आज बढेको छ, एमकेसिएल र एनडब्लुसिएल। चारवटामा भने गिरावट देखियो, एचआरएल, एनआरआइसी, त्यसै गरी एनआरएम र एनटिसीको मूल्यमा गिरावट भएको। त्यसै गरी अब हामी जान्छौँ अन्तिम अदर्सको चार्ट हेर्नुहुन्छ भने केही करेक्सन नै लम्बिने हो कि जस्तो देखिएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। अब 2328को बिन्दुसम्म यो आउन खोजेको देखिएको छ। त्यो लेभलसम्ममा अब कुनै कुनै कम्पनी अलिक ठुलो, कुनैमा माइनर करेक्सन हुनसक्छ है त। त्यसै गरी तपाईँले ट्रेडिङ इन्डेक्सको कुरा गर्नुहुन्छ भने बिबिसी र एसटिसी छ, दुवैमा आज गिरावट छ। बिबिसी 2%ले घट्यो, एसटिसी भने आज भोल्युमसहित नै घटेको छ। तपाईँले यो जब जब एसटिसी 5635को लेभलमा आउँछ, यही लेभल भनौँ न 5600 भन्दा तल भोल्युमसहित लाग्यो भने स्टप लस गर्ने हिसाबले किता जोड्न सक्नुहुन्छ। सर्ट टर्म ट्रेडको लागि मात्र अहिले कन्सोलिडेसन अथवा साइडवेज फेजमा छ। बिबिसी पनि त्यही हो, जब जब तपाईँले यो कम्पनीलाई 4000को नजिक आउँछ किता जोड्न सक्नुहुन्छ। 4000 मुनि पनि भोल्युमसहित जान थाल्यो भने चाहिँ स्टप लस हुन्छ है। पछिल्लो समय खासै मुभ दिन सकेका छैनन् ट्रेडिङ इन्डेक्सको कुरा गर्दाखेरि है त। यो चाहिँ सबै सेक्टरको प्राविधिक अवस्थाको विषय भयो। सबै सेक्टर हेर्दा आज स्पष्ट रूपमा भोलि विकास ब्याङ्क बढ्ने हो कि भन्ने खालको सिनारियो देखियो है, प्राविधिक रूपमा देखिएको कुरा। अब भोलि कन्फर्मेसन एकै दिनलाई मान्न त सकिँदैन, तर आजको क्यान्डल र भोल्युमले चाहिँ कता कता भोलि विकास ब्याङ्कतिर सिफ्ट हुन थालेका हुन् कि जस्तो चाहिँ देखिएको छ। विकास ब्याङ्कलाई विशेष वाच राख्न सकियो ट्रेडर साथीहरूले है। किन सुस्त सुस्त अघि बढ्न खोज्दैछ नेप्से नेपाली पैसा लेख्छ। नेप्से सूचक बुधबार 14.12 बिन्दुले घटेर 2734.83 अङ्कमा आएको छ। 7 अर्ब 11 करोड रुपियाँभन्दा बढीको सेयर कारोबार भएको छ। 7वटा कम्पनी सकारात्मक सर्किट लेभलमा कारोबार भएका छन्। 4 समूहका सूचक बढेका छन्। फाइनान्स समूहमा तेजी देखिएको छ। पछिल्ला दिनहरूमा केही करेक्सनका बावजुद पनि नेप्सेले क्रमशः माथितिरकै रेखाहरू कोर्दै गएको देखिन्छ। 3000 पुगेपछि 2400को लेभलसम्म झरेको नेप्से फेरि सुस्त सुस्त ढङ्गले माथितिर लागिरहेको छ। अहिले नेप्से 2700को लेभलमा आएको छ। यो लेभलमा आएपछि सामान्य करेक्सन भइरहेको देखिन्छ। यसअघिको रेकर्ड ब्रेक गर्नका लागि अथवा ब्रेकका लागि पनि शक्ति सञ्चय गर्नुपर्ने र प्रत्येक 100को मनोवैज्ञानिक बिन्दुमाथि उक्लिएर पुनः करेक्सन हुँदै नेप्से माथितिर गइरहेको देखिन्छ। प्रत्येक लेभलमा करेक्सन हुँदै अघि बढ्दा बजार थप बलियो हुने जानकारहरू बताउँछन्। यद्यपि बजारको समग्र गति सकारात्मक रहेको देखिएको छ। यो लेभल पार गर्नु अघि केही करेक्सनको क्रममा नेप्से रहेको देखिन्छ। प्रत्येक 100को मनोवैज्ञानिक लेभल पार गरेपछि नेप्से करेक्सन पनि हुने गरेको देखिन्छ। रेस्ट गरी गरी नेप्से अघि बढ्न खोजेको आकलन गर्न सकिन्छ। यसअघि आइतबार र सोमबार दुई दिनमै नेप्से 84 अङ्कभन्दा बढीले बढेको थियो। यसरी बढेको बजारबाट अल्पकालीन कारोबारी नाफा बोक्न खोज्दा नेप्सेमा सामान्य दबाव देखिएको छ। छोटो समयमा आकर्षक बढोत्तरी हुँदा ट्रेडरहरू बिक्रीका लागि उत्साहित हुन्छन्। यसले गर्दा सूचकमा सामान्य दबाव पर्न जान्छ। त्यसो त बजार एकरो ढङ्गले बढ्ने वा घट्ने मात्रै गर्दैन। बढ्दो प्रवृत्तिको बजारमा पनि एकपटक करेक्सन आउने गर्छ। बैंकिङ प्रणालीमा रहेको अधिक तरलता र सस्तो ब्याजदरले सेयर बजारमा सपोर्ट गरिरहेको देखिन्छ। यस्तै नेप्सेले लामो समयको बेरिस चक्र पनि पार गरिसक्नु, सूचीकृत कम्पनीको वित्तीय अवस्थामा क्रमशः सुधारका सङ्केतहरू देखिनु पनि अब नेप्से सुधार हुँदै जाने सङ्केतको रूपमा हामीले बुझ्न सक्छौँ। यसै गरी सरकार पनि सेयर बजारप्रति सकारात्मक रहेको छ। केन्द्रीय ब्याङ्कको पछिल्ला नीति निर्देशनहरू पनि क्रमशः बजार मैत्री हुँदै गएका छन्। प्रणालीमा अधिक तरलता भएपछि नीति नियम क्रमशः खुकुलो पार्न थालिएको छ। यी सबैको प्रभाव बिस्तारै सेयर बजारमा देखिने अवस्था छ। नेप्सेले गति लिन थालेसँगै सर्वसाधारण लगानीकर्ताको मनोविज्ञान पनि बजारप्रति सकारात्मक हुँदै जान थालेको छ। यसअघि बजार 3000को तहमा पुगिसकेको छ। उक्त बिन्दुबाट बजार करेक्सन भइसकेकोले अब पुनः सूचकले गति लिने र यसअघिका रेकर्डहरू ब्रेक गर्दै जानेमा लगानीकर्ताहरू विश्वस्त देखिएको पाइन्छ। अहिले लाभांशको सिजन पनि चलिरहेको छ। यति बेला सेयर होल्ड गर्ने र नयाँ सेयर किन्नेहरूले निकै छोटो समयमा लाभांश हात पार्न सक्ने सम्भावना पनि रहन्छ। अहिले अधिक तरलताको अवस्था हो। ब्याङ्क ब्याज दर निरन्तर घटिरहेको छ। यसकारण बजारले करेक्सनका बावजुद पनि उच्च बिन्दुहरू तय गर्दै जाने विश्लेषकहरूको भनाइरहेको छ।
त्यसैगरी नेप्सेमा दोहोरो अङ्कको गिरावट, मौद्रिक नीतिको समीक्षाको प्रतीक्षामा लगानीकर्ता भनेर 20 साला लेख्छ। आजको बजारबारे जानकार उपेन्द्र पाठक भन्छन्, हिजो आजको कारोबार हेर्दा लगानीकर्ता पर्खर हेरेको अवस्थामा देखिन्छन्। लगानीकर्ताले राष्ट्र ब्याङ्कको मौद्रिक नीतिको समीक्षा कुरेको देखिन्छ। यसकारण राष्ट्र ब्याङ्क नीतिमा लचक हुनुपर्ने देखिन्छ, अन्यथा कमसल कम्पनी चल्ने गर्छन्। पाठकले वर्तमान समय पुँजी बजार मात्रै नभएर अन्य क्षेत्र समेत नचलेकाले गभर्नरले यस विषयमा मनन गर्नुपर्ने बताए। अर्का बजार जानकार सुभाष चन्द्र ढुङ्गानाले पनि बजारको अहिलेको अवस्था स्पष्ट नभएको र लगानीकर्ता मौद्रिक नीतिको समीक्षाको प्रतीक्षामा रहेको बताए। बजारमा तरलता फालाफाल भए तापनि लगानीकर्ताको मनोबल बढ्न नसक्दा बजारले गति लिन नसकेको हो उनले भने। त्यसै गरी अर्को के छ त भन्दा ब्रोकरका दुई संस्थाबीचको ध्रुवीकरण सकियो, शेयर बजारलाई टेवा पुग्ने भनेर यो न्युज छ। दुई ब्रोकर एसोसिएसन बीच मर्जर सम्झौता भएको छ। हाल सञ्चालनमा रहेका स्टक ब्रोकर एसोसिएसन र धितोपत्र ब्रोकर एसोसिएसन बीच मर्जर सम्झौता भएको हो। सम्झौता पत्रमा स्टक ब्रोकर्स एसोसिएसनका तर्फबाट अध्यक्ष धर्मराज सापकोटा र धितोपत्र ब्रोकर्स एसोसिएसनका अध्यक्ष सागर ढकालले हस्ताक्षर गरेका हुन्। दुई संस्था मर्जरसँगै स्टक ब्रोकर्स एसोसिएसनको नामबाट सञ्चालनमा आउनेछ। पछिल्लो समय शेयर बजारमा देखिएको विकृत र विसङ्गतिलाई हटाउँदै बजारको विकास र विस्तार गर्नका लागि दुई संस्थाहरू एक भएर अघि बढ्नु परेको धितोपत्र ब्रोकर एसोसिएसनका अध्यक्ष सागर ढकालले जानकारी दिए। 2079 सालमा नयाँ धितोपत्र व्यवसायलाई अनुमति पत्र दिएसँगै जुन किसिमको ध्रुवीकरण नयाँ र पुराना बीच देखिएको थियो त्यो आजको यस ऐतिहासिक सम्झौतासँगै समाप्त भएको छ। उनले भने यसले पक्कै पनि हाम्रो पुँजी बजारलाई र हामी यस बजारका प्रमुख साझेदार धितोपत्र व्यवसायलाई नयाँ दिशानिर्देशन गर्नेछ। यस अवसरले हामीलाई हाम्रो व्यावसायिकता अभिवृद्धि गर्दै हाम्रो हकहित संरक्षणमा एकीकृत भई काम गर्ने वातावरणको सिर्जना गर्नेछ भन्ने मैले विश्वास लिएको छु। त्यसै गरी तपाईँको अर्को न्युज छ यहाँनिर, मौद्रिक नीतिको समीक्षाका लागि आन्तरिक तयारीमा जुट्यो केन्द्रीय ब्याङ्क, शेयर लगानीकर्ताले को अपेक्षा चाहिँ के त भन्दा नेपाल राष्ट्र ब्याङ्क चालु आर्थिक वर्षको मौद्रिक नीतिको पहिलो त्रैमासिक समीक्षाको तयारीमा जुटेको छ। यसका लागि केन्द्रीय ब्याङ्कले अहिले आन्तरिक छलफल गरिरहेको छ भने तथ्याङ्कहरू अध्ययन गरिरहेको सहायक सूचना अधिकारी डाक्टर भागवत आचार्य बताउँछन्। उनले अहिले देशको वर्तमान आर्थिक तथा वित्तीय स्थितिको पहिलो त्रैमासिक तथ्याङ्कहरू सङ्कलन गर्ने काम भइरहेको जानकारी दिए। त्यसै गरी पहिलो त्रैमासिक समीक्षामा शेयर बजारका लागि लगानीकर्ताको अपेक्षा के छ त? यो किन जोडिरहेको छु भन्दा यदि यी अपेक्षामा कुनै पनि सम्बोधन हुँदैन भने बजारमा नेगेटिभ असर पर्न सक्छ र यो अपेक्षाहरूमा सकारात्मक सम्बोधन भयो भने बजारलाई केही टेवा दिन सक्छ है। के छन् त अपेक्षा भन्दा केन्द्रीय ब्याङ्क पहिलो त्रैमासको समीक्षामा जुटिरहँदा सरकारवाला निकायहरूले धेरै नै अपेक्षा गरिरहेको छ। शेयर बजारका लगानीकर्ताहरूले पनि पहिलो त्रैमासिक समीक्षा लचिलो हुने अपेक्षा गरिरहेका छन्। शेयर लगानीकर्ता सङ्घका अध्यक्ष ताराप्रसाद फुल्लेले भने चालु आर्थिक वर्षको पहिलो त्रैमासिक समीक्षा लचिलो आउँछ भन्ने अपेक्षा छ। उनी मौद्रिक नीतिको समीक्षाबाट शेयर कर्जामा लगाएको सीमा हटाउनु पर्ने र जोखिम भार सम्बन्धी व्यवस्था संशोधन गर्नुपर्ने बताउँछन्। उनले समीक्षा मार्फत शेयर कर्जाको जोखिम भार 100% कायम गर्नुपर्ने बताए। साथै व्यक्तिगत लगानीतर्फको अथवा व्यक्तिगत लगानीकर्ताको शेयर धितो कर्जामा लाग्दै आएको 15 करोड रुपियाँको सीमा हटाउनु पर्ने बताए। उनले केन्द्रीय ब्याङ्कले यी नीतिहरू लचक बन्ने हो भने शेयर बजारले स्थायित्व पाउने बताए। तथापि उनीहरूको अपेक्षा अनुसार मौद्रिक नीति आउँछ कि आउँदैन भन्ने बारेमा अहिले नै यकिन नभएको केन्द्रीय ब्याङ्कका सहायक सूचना अधिकारी आचार्यले बताए। त्यसै गरी यता एउटा प्राविधिक विश्लेषणको पाटोमा 20 साला लेख छ, सिमेट्रिकल प्याटर्नमा चलेको बजारले कता गर्दैछ अबको ब्रेकआउट। एउटा नेप्सेमा सिमेट्रिकल प्याटर्न बनेको छ, त्यो सन्दर्भमा लेख लेखिएको छ। पछिल्लो समय भदौ 2 गतेबाट खसेको बजार सिमेट्रिकल प्याटर्नमा चलेको देखिन्छ। भदौ महिनामा 3000बाट खसेको बजारले 2440 बिन्दुमा बलियो सपोर्ट लिएको देखिन्छ। त्यहाँबाट पनि माथि लागेको बजारले पछिल्लो पटक 2790 बिन्दु आसपास कडा प्रतिरोध गरिरहेको छ। यसरी चलेको बजारलाई चार्टमा रेखा लगाएर निहाल्दा सिमेट्रिकल प्याटर्न बनाएको देखिन्छ। अर्थात् बजार एउटा सिमेट्रिकल प्याटर्नभित्र चलेको देखिन्छ। यो भनेको लगानीकर्ताले खास निर्णय गर्न नसकेको भन्ने नै हो। आज 2734 बिन्दुमा बन्द भएको बजारले अब कता ब्रेकअप गर्छ भन्ने हालसम्म कुनै स्पष्ट दिशा भने तय हुन सकेको छैन। यदि बजार आगामी दिनमा 2790 बिन्दुभन्दा माथि जान्छ भने अप्पर लाइन ब्रेक गरेको मानिनेछ। यसले बजारमा अपसाइडको सम्भावना अधिक रहन्छ। तर बजार 2720 बिन्दुभन्दा 2720 बिन्दुभन्दा तल झर्छ भने लोवर लाइन ब्रेकडाउन गरेको मानिनेछ भनेर यो चाहिँ हामीले अन्तिममा निष्कर्षमा पनि जोड्ने नै छौँ। अब हामी फ्लोर सिट हेरौँ। आजको फ्लोर सिट हेर्दाखेरि चाहिँ दुईवटा ब्रोकर टप 10 ब्रोकरमध्ये 62 नम्बरले एउटा बाई भोल्युम बढी देखियो है। त्यसपछि अर्को ब्रोकर छ 41 नम्बर, त्यो बाहेक अरू सबैबाट चाहिँ सेल भोल्युम नै बढी देखेको छ टप 10 ब्रोकरहरूमा। त्यसै गरी अब ब्रोकरहरूको अकुमुलेसन डिस्ट्रिब्युसनको अवस्था हेर्नुहुन्छ भने 41बाट JFL, SFCL, NFS, SGIC, GFCL, SHLG, GFL, त्यसै गरी CGH, सोना र SIFC को अकुमुलेसन बढी छ। त्यसै गरी 72बाट SAPDBL, CORBL, CORBL, GRDBL, KRBL, Sindhu, GBBL, PO, HCIP, PHCL, MEHL र SPHL। त्यसै गरी 62 नम्बरबाट RFPL, PFL, Shivam, SGIC, BFC, SMHL, NRN, CGH, GFL र MBL रहेको छ। त्यसै गरी अर्को छ 17 नम्बर, जसबाट CT, SCIC, LHC, GFCL, ICFC, NIC Asia, Tamor, RFPL, GMFIL, RLFL। त्यसै गरी 45 नम्बरबाट SHPCL, SL, त्यसै गरी अपी, SFCL, EDBL, HPC, ICFC, RLFL, PFL र साहस रहेको छ। 49बाट Makar, ICFC, SIFC, JFL, BFC, TPC, CHCL, AHPC, Propel र HRL। त्यसै गरी 58बाट RHPL, PFL, HRL, RFPL, NIFRA, MFIL, LSL, MDB, BFC, NGPL। त्यसै गरी 34बाट GMFIL, SGIC, Sahas, GFCL, sorry CFCL, ICFC, SHLB, STC, F, Profel, GBIM र RLFL। त्यसै गरी 57बाट LSL, SFCL, Profel, JFL, Profel, PFL, GMFIL, BFC, PHCL, JFL, CFCL र MPFL। त्यसै गरी अर्को रहेको छ ब्रोकर नम्बर 42, यसबाट SFCL, BFC, JFL, HDHPC, AKJCL, PFL, Profel, SIFC, NLG र IGI को अकुमुलेसन बढी देखियो। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 41बाट Sanima GIC, SFCL, GFCL, ICFC, AKJCL, NFS, JFL, होर्जा, त्यसै गरी RLFL, CFCL। त्यसै गरी 62बाट RFPL, MDB, JFL, UMHL, SPC, NLG, PFL, SAPDBL, CGH, AHPC है। त्यसै गरी अर्को छ ब्रोकर नम्बर 45, यसबाट LSL, JFL, PFL, SAPDBL, GLBSL, RLFL, MPFL, PCBL, SHPC र शिवम। त्यसै गरी 58बाट JFL, MDB, NTC, MCHL, Sign, NFS, BFC, MBJC, त्यसै गरी NLIC र EBL रहेको छ। त्यसै गरी 49बाट SMHL, त्यसै गरी SAPDBL, PFL, JFL, RLFL, SIFC, BFC, GMFIL, ICFC र NFS। 44बाट SSHL, AKJCL, GMFIL, PFL, NLG, JFL, SMH, RLFL, CFCL र HIDCL P है त। त्यसै गरी 38बाट NABBC, PFL, JFL, GMFIL, RIDI, GMFIL, GBIME, NFS, BFC, SAPDBL र KBL। त्यसै गरी 34बाट GMFIL, JFL, HIDCL, SD, CHDC, PCBL, BFC, PFL, NLG, SAPDBL, त्यसै गरी NFS र CLI को डिस्ट्रिब्युसन बढी देखियो। त्यसै गरी 42बाट JFL, NFS, IGI, BFC, PFL, Standard Charter Bank, GUFL, CFCL, Makar र SCIC को अकुमुलेसन बढी देखियो। त्यसै गरी 57बाट SRLI, JFL, PFL, NFS, SFCL, GMFIL, AKJCL, Sahas र SIFC अनि MHCL को अकुमुलेसन डिस्ट्रिब्युसन बढी देखियो है। यो चाहिँ बजारको अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था भयो। अब निष्कर्षतर्फ लागौँ है त। के निष्कर्ष निकाल्न सकिन्छ त बजारमा आजको सिनारियोबाट? बजारमा आजको गिरावटबाट के निष्कर्षमा हामी पुग्न सक्छौँ भन्दा भोल्युम पनि हिजोको जति इक्वल नै आएको छ है। अनि एउटा ट्रेन्ड लाइनलाई अझै पनि आजको दिनसम्म रेस्पेक्ट नै गरेको छ भन्नुपर्छ है।
तर यदि बजारमा 2715-20 को लेभल भनौँ न, 15 देखि 20 भनौँ यस्तै को लेभलभन्दा तलतिर यदि भोलिको दिनमा क्लोजिङ हुन्छ भने सर्ट टर्ममा एउटा करेक्सन खोज्यो बजारले भनेर बुझ्नु पर्यो। दुई दिन घटेको छ, भोलि चाहिँ यहीँ लेभलमै बस्यो, साइडवेज बस्यो भने बजारले यहाँ केही कन्सोलिडेसन गर्न खोजेको। तर 2720 भन्दा तलतिर बजारले क्लोजिङ दिन थाल्यो भने चाहिँ सर्ट टर्ममा एउटा करेक्सन खोज्यो, बजार 2600 को नजिकसम्म कमसेकम झर्ने सम्भावना बढ्यो भनेर बुझ्नुपर्ने हुन्छ र त्यस्तो अवस्थामा सर्ट टर्म ट्रेडिङ स्टकमा अलिकति अलर्ट रहनुपर्छ है। र त्यसको ठिक विपरीत यदि बजारले भोलिबाट बढोत्तरी सुरु भएर 2780 भन्दा माथितिरको क्लोजिङ दिन्छ भने तपाईँले बजारको यात्रा अब अप ट्रेन्ड सुरु भयो अथवा यो कन्सोलिडेसन एक दुई दिनको रह्यो, त्यसपछि बजारले माथिल्लो यात्रा तय गर्दैछ भनेर बुझ्नुपर्ने हुन्छ। मैले हिजोको मार्केट अपडेटमा आजको दिनलाई चाहिँ वेट एन्ड सीको दिनको रूपमा हेरेको थिएँ होइन, भोलिको दिन पनि लगभग लगभग त्यस्तै छ। अब त्यो भनिरहँदा ट्रेडिङ अपर्च्युनिटी छैन भन्ने कुरा भएन। इन्डेक्सको कुरा गर्दाखेरि आज विकास ब्याङ्कमा केही ट्रेडिङ अपर्च्युनिटी भोलि हुने हो कि जस्तो खालको देखियो होइन, ब्रेकआउट दिएको छ एउटा रेसिस्टेन्स एरियाभन्दा माथितिर, त्यस कारण अपर्च्युनिटी छँदै छैन भन्ने पनि होइन। इन्डिभिजुअल सेक्टरको छुट्टै हुनसक्छ, कुनै इन्डिभिजुअल स्टकको झन् छुट्टै हुनसक्छ। मैले एज अ होल मार्केटको कुरा गर्दाखेरि एज अ होल मार्केटले भने प्रतीक्षा गर्नुपर्ने अवस्था देखाएको छ। अप एन्ड डाउन के हुने भन्ने कन्फर्मेसन चाहिँ आजको दिनलाई हेरेर भन्न सकिएन। मैले भनिहालेँ बजारले भोलिको दिनमा एउटा 2720 भन्दा माथितिर बस्यो भने तपाईँ कन्सोलिडेसन सम्झिनुहोस्, साइडवेज नै चल्छ यहाँ केही दिन भनेर, अथवा केही दिन भनेर त्यो दिनको दिनलाई चाहिँ साइडवेज बस्यो भन्नु पर्यो। तर 2720 भन्दा तलतिर यदि झऱ्यो भने चाहिँ 2600सम्म पनि बजारले करेक्सन दिन सक्छ भनेर केही रिस्क म्यानेजमेन्ट गर्नुपर्ने देखिन्छ भने 2780 भन्दा माथितिर बजार लाग्यो भने चाहिँ हामी सर्ट टर्म ट्रेडको लागि फेरि इन्ट्री गर्नुपर्ने बेला भयो भनेर बुझ्नुपर्ने हुन्छ। यति भन्छु र भोलिको लागि कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला भन्दै बसाइबाट भने म ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।